यिनै हो नि अनियमित विकासका नाममा अन्त हामीलाई कति टेन्डर, के अरे टेन्डर कहिले गर्यो, कहाँ लाने हो, होइन बजेट कति हो थाहा छैन, टेन्डर कहिले गर्यो, प्रदेशका पनि बजेट के अरे स्थानीय तहले मात्रै गर्ने भने त्यसो हुनाले अब त्यहाँ वालका कुराहरू अहिलेको अवस्था त सुनसान छ, मान्छे सबै डराएका छन्, त्यो गाउँको बस्ती नै सार्नुपर्ने छ।
कति सानो घर सानो देख्दैन भन्दा पनि देखाउनु पर्छ।
राइस
ताराबहादुर आज आएन।
के अरे चाहिँ चाउरहरू, कम्बलहरू कुन चाहिँ वडा वडामा एउटा रिलिफको रूपमा राख्ने अत्यावश्यकलाई, अरू चाहिँ अब घर गएकालाई बाँड्ने। हजुर
हो नि सर, डोरी मात्र आएको थियो कि सर योभन्दा पहिला।
कति छ त अब? अनि उता नि उता अर्को बाटो गाडी क्रस भयो। ल त्यसो भए यसो गर, त्यतातिर भोलि तेल हालेर जाऊ।
आफूले दिन सकेको दिने।
केयर नेपाल युकेएडको सहयोगमा यो जुन वालिङ नगरपालिकालाई यो दैवी प्रकोप विपद व्यवस्थापनको लागि जुन दिनुभएको छ, वालिङ नगरपालिकाको तर्फबाट केयर नेपाललाई चाहिँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
लागि दियालो।
दियालोले समन्वय गरेर कि जुन केयर नेपाल र युकेएड सम्पूर्णप्रति हामी आभार व्यक्त गर्छौँ।
त्यस्तो केही छ?
ल thank you.
हजुर।
भाइ र तिमी।